अब चाहिँ म पसल जान लागेको अनि आज पसल खोलेको चाहिँ 65 दिन भयो।
अहिले चाहिँ यहाँ सामानहरू लिएर आइसक्यो।
भाग्य पनि सर पनि आउनुभएको थियो मेरो पसलमा होइन। मैले यहाँ दाइहरूलाई चट्ट चटपटे बनाएर दिइसकेँ।
के हो बस्दा बस्दा गरेँ, बोलचाल पनि गरेन,
बजाउने मात्रै काम गरेँ।
तर उहाँबाट पनि तपाईँलाई चाहिँ हेरिराख है।
म यहाँ पसल बन्द गर्न लागेको।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ होइन। म अघि नै उठिवरी हातमुख धोएर चट्ट खानासाना खाएर अब चाहिँ म पसल जान लागेको अनि आज पसल खोलेको चाहिँ 65 दिन भयो होइन। त्यही हो, हेर्दा हेर्दै 65 दिन भइसक्यो। अब हिजो अस्तिको ब्लगमा तपाईँहरूले देख्नुभयो होला, भाग्य पनि सर पनि आउनुभएको थियो मेरो पसलमा होइन। जो सेलिब्रेटी मान्छेहरू आउनुभएको छ, खुसी लागेको छ यो देख्दाखेरि। त्यही हो, अरूभन्दा नि अब पसलतिर लाग्दिउँ है त।
अब चाहिँ म पसल हिँड्ने है, जस्ट अब पसलतिर लाग्दिने। अनि त्यही हो, मेरो यो टायर पङ्चर भइरहेको थियो हिजो, तपाईँहरूलाई भनेको थिएँ होइन। आज चाहिँ टायर आउँदैछ मेरो, अब टायर हाल्नुपर्ने छ होइन। यो एक महिना पनि टिकेन यार गाइज, यो टायर के भएको भएको म अचम्म लागिरहेको छ होइन। यो धेरै एकपट्टि मात्र धेरै कोल्टेर पनि हो कि के हो है, मा कसम यार बिजोकै बनाइदिन्छ त घरिघरि रन मात्रै। त्यसो भाइ ल, म चाहिँ अहिले यहाँ भीमसेन चोक आइपुगेँ। पढ्न हिँडिस्? ल ठिक छ। त्यही हो, अहिले अब स्कुल पढ्ने भाइ बहिनीहरू पढ्नलाई जाँदैछन् होइन। दाजु भाउजू चट खोइ, दाजु भाउजू चाहिँ चट्ट अहिले नौ नौ लुगा धुन हिँड्नु भएको छ है त। ल मेरो पसल छेउमा मायामारा ज्यूको बस्नु भएको रहेछ, सानो छोटा मायामारा ज्यू है, बड्का होइन, छोटा मायामारा ज्यू बस्नु भएको छ। फेरि मजाक गरेको है, त्यो नराम्रो चाहिँ नसोच्नु होला। ल ल, म मेरो पसलमा आइपुगेँ। अब चट्ट हेलमेट चाहिँ राखेर अनि अरू सामानहरू निकाल्दै गर्नु पर्यो। दाइ भाउजू आउँदै हुनुहुन्छ होइन। यत्तिकोमा राखिदिउँ है अहिलेलाई।
अहिले चाहिँ यहाँ सामानहरू लिएर आइसक्यो। जस्ट यहाँ मम्मी अनि माइला दाइले चाहिँ, मेरो माइला दाइ अस्ति भर्खर विदेशबाट आउनुभयो, सामानहरू मिलाउँदै हुनुहुन्छ। अब यहाँ म पनि लाग्नुपर्छ होइन, त्यो सामान मिलाइदिउँ अब। ल अहिले चाहिँ म यहाँ सामानहरू मिलाइवरी जस्ट यत्तिकै बसिरहेको थिएँ। अनि यहाँ भाउजूले चाहिँ चट्ट चटपटे बनाउनु लाग्नु भएको छ। देवर भाउजू मिलेर चटपटे खाने बस्ने होइन। खासै व्यापार भइरहेको छैन, म यत्तिकै बसिरहेको हो। अनि आज अब मैले तपाईँहरूलाई बिहान भनेको थिएँ नि टायर फेर्नुपर्ने भनेर, टायरको हालत म देखाउँछु ल कस्तो भएको छ भनेर। यहाँ हेर्नु त, धुस्नु भएको छ हो, पुरै धुस्नु भएको छ। हजुर अहिले यस्तो भएको छ नि यहाँ हालत, टायरको हालत। खिएको ठाउँ कता हो म देखाइदिन्छु है, कता खिरहेको थियो, पुरै खिरहेको छ कि। यहाँ हेर्नु न, यहाँ हेर्नु त, पुरै खिएर यस्तो भएको छ टायरको हालत है। त्यही पनि अब चलाउनै पर्यो, नचलाइ भएन है, जसो तसो गरेर भयो भने चलाउनै पर्यो। त्यसैले म चाहिँ चलाउँदैछु। अब भरे चाहिँ फेर्नै परेन, फेरि भएन होइन, त्यही हो। अब यो टायर कतिखेर ल्याउँछ, त्यसपछि म जानु पर्ला टायर फेर्नको लागि। ल भाउजूले चाहिँ यहाँ चटपटे बनाइसक्नु भएको छ। जस्ट यहाँ चटपटे छ, भाउजूले भर्खर बनाउनु भयो। अब चट्ट चटपटे खाइदिने है, दामी छ फेरि चटपटे, नेचर पनि उस्तै मक्खन। अहिले चाहिँ म यहाँ पसलमा बसिरहेको छु। जस्ट मेरो पसलमा चाहिँ यहाँ
ट्रक ड्राइभर दाईहरू अनि यस कुमार अनि यता हाम्रो केटाहरू छ, निशान भाइ, हेमन्त, प्रदर्शन भाइ, अनि जस्ट उता पर चाहिँ दाजुहरू हुनुहुन्छ। चट्ट दाईहरू उहाँ बसिरहनु भएको छ है। दाजुहरू चाहिँ अहिले चटपटे खानुहुन्छ अरे, जस्ट उहाँहरूलाई म चटपटे बनाएर दिन्छु।
भाइको पसलमा आएर है।
ल यहाँ चिसो लिँदै हुन्छ।
आज कफी भाइकोमा
यहाँ त दाई कफी त सधैँ लिनुहुन्छ भने तपाईँले चिसो माग्नुभयो त्यही भएर दिइहालेँ।
के खाने?
म त चटपटे हान्ने।
चटपटे हान्ने ल चट्ट चटपटे बनाइदिन्छु म होइन। रिस उठिहाल्छ के हो, बस्दा बस्दा गरेँ, बोलचाल पनि गरेन, हेरे हेरे गरेँ, लजाउने मात्रै काम गरेँ।
तर उहाँबाट पनि तपाईँलाई चाहिँ हेरिराखेँ है, तपाईँलाई चाहिँ हेरिराखेँ।
हेर्न त हेरिरहेको थिएँ मैले।
आँखाको पानी मात्र खर्च भयो के अरे, आँखाको पानी मात्र खर्च भयो।
हजुर होइन, मैले नि घरिघरि यसो काम गर्दाखेरि यताउता हेर्ने बेला झट्ट जाँदो रहेछ कि आँखा जाँदाखेरि चाहिँ जुधिहाल्ने होइन, त्यो जुदाउन खोज्यो भन्दा नि हेर्दा झुक्किएर
जुदाउन त खोजेको, जुदाउन खोजेको अलि मिलेन।
सिस्टममा गयो।
केटा मान्छेको स्वभावै त्यो सिस्टममा गइहाल्छ घरिघरि आँखा।
केटा मान्छेलाई मात्रै नदोषौँ, केटी मान्छेको पनि सिस्टममा आउँछ,
आउँछ हुन त।
अलिक ढिलो आउँछ, हाम्रो चाहिँ छिटो जान्छ नि त झ्वास झ्वास।
देखाएको छु त पनि। हाम्रो अलिकति फास्ट, उनीहरूको अलिक स्लो, त्यही मात्रै हो।
चटपटे खाउँ
चटपट नखाऊ यार, डिउ खाएर डिउ खाएर पुरै उ भइरहेको।
मैले यहाँ दाईहरूलाई चट्ट चटपटे बनाएर दिइसकेँ, जस्ट यहाँ दाईहरूले लिँदै हुनुहुन्छ। कस्तो छ? दामी छ दाई? ल सही। अनि यता दाजुहरू हुन्छ, बुवा अनि एकजना सर। बस्छौँ अनि एकछिनमा हामी ए
अनि के अरे यो घुस्न त लास्टै गिदी गरिसक्यो त।
भुसुना दाई अब मैले नआइज भने होइन, हिजो गफ गरेको होइन, आउँछु कि आउँछु, बरु तेरो आँखामा झन् धेरै आउँछु भन्छ मलाई, मेरो आँखामा पो झन् आउँछु दाइ।
यो
काम गरेर हुन्छ होइन, घच्च घच्च घोचिरहने।
चाहिँ मनिया जस्तो होइन, यो आएन भने त मजा आउँदैन होला।
गाह्रो छ। ल यहाँ दाईहरूलाई म फिर्ता पैसा दिनुपर्ने हुन्छ।
भिडियोमा अलिक विचार पुऱ्याएर तानौँ है, हामीलाई त भिडियोतिर नहालौँ।
ए हुन्छ सर, हस् हुन्छ,
चलत्तै पार्छ नि घरको बुढीले यार, चुरोट सुरोट बाहिर हिँड्दा त राजा रहेछ नि भनौँ भने त।
सलत्तै हो।
अनि
ला घरमा चाहिँ के दाइ?
चुरोट खाएको लगभग 22 वर्ष जति भयो, बिहा गरेको 13 वर्ष भयो, अहिलेसम्म देखाएको छैन।
हजुर।
अनि सहरै गइन्छ
ए अहिलेसम्म देखाउनु भएको छैन? राम भनेपछि त सर खतरा हुँदो रहेछ त्यसो भए।
खान्छ भन्ने त मुख बनाएपछि थाहा भयो होला।
अँ अगाडि नै खानु भएको छैन।
अब उनीहरूलाई रजनीगन्धा सन्ध्याको स्वाद हुन्छ भन्दैन हो।
अँ
भाइरलै भयो।
गाह्रो होला।
बनाएर दिएपछि त दन्के पारिन्छ।
यो हाल्यो भने ऱ्याक होला।
दाइ हुन्छ
चुरोट खाँदा रेकर्ड हुन थाल्छ, म उता उता साइड लागेको।
ल त्यही त्यही भएर मैले होइन तपाईँलाई देखाएको छैन, फोकस गरेको छैन मैले, मलाई अनि यहाँ दाजुहरूलाई फोकस गरेँ। अहिले त देखाउँदा हुन्छ होला नि, अहिले त हुन्छ होला नि,
हजुर होइन, अहिले पनि किन देखाइराख्नु, नदेखाउनु।
म त खाइरहनु पर्छ।
म त खाएको नि हुँदैन हो।
के हो नि बाबा, कराङ हालो भन त कि
गाह्रो सरलाई गाह्रो रहेछ एकदम। त्यो अब यहाँ बसौँ होइन।
के चाहियो तिमीहरूलाई?
विद्यार्थीलाई माटो काम दिएर पढाउने अनि हामीलाई बिजोग हुन्छ।
अनि ए ल
के चाहियो तिमीहरूलाई?
आजको स्पोन्सर तपाईँ हो क्या?
हो म।
ल ठिक छ, दाइहरूलाई आज त्यसो भए रैला गराइदिने होइन।
त्यही त। अनि यार बियर सियर छैन तिमीहरूले खाने?
कति भयो भाइ हाम्रो?
ए लास्टमा यता चाहिँ हो स्पोन्सर, लास्टमा उहाँ चाहिँ रहेछ स्पोन्सर। ल अहिले चाहिँ म यहाँ पसल बन्द गर्नु लागेको। जस्ट अघि ट्रक ड्राइभर दाइ अनि अरू दाइहरू आएर यहाँ खाजासाजा खानुभयो, अनि अरू अरू मान्छेहरू पनि आउनु भएको थियो, गाउँको साथीहरू पनि आए। सबैलाई खाजासाजा खुवाएर अहिले चाहिँ सबजना गइसक्नुभयो। जस्ट अब चाहिँ पसल बन्द गर्नु पऱ्यो, अनि अलिअलि मेरो काम छ। तपाईँहरूलाई अघि मैले बिहान पनि भनेको थिएँ मेरो टायर पड्किरहेको छ भनेर, टायर आउँदैछ अरे, टायर लिन जानुपर्ने छ। त्यो अब एकछिनमा लाग्दैन है त।